नमस्कार, भिडियो हेरेर बस्नुभएका मेरा सम्पूर्ण मित्रहरूमा देश विदेश अथवा जहाँ जहाँ एकान्तवासमा रहनुभएका अथवा सबै जहाँ जहाँ बासमा रहनुभएका मेरा मित्रहरू हुनुहुन्छ, सबैलाई म एकमुष्ट रूपमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः यो एकान्तवासमा रहिरहँदाखेरि भएका समस्या अथवा मनमा उठेका प्रश्नहरू, यी यावत कुराहरूलाई चाहिँ खण्डन मण्डन गर्दै सानोतिनो भिडियो तपाईँहरू समक्ष मैले ल्याउने गरेको छु र विभिन्न ठाउँबाट मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिराख्नु भएको छ। कमेन्टमा दिनुभएका सल्लाह सुझावहरूलाई पनि मैले हेर्दै उहाँहरूको भनाइ अनुसार अलिकता काटछाट गर्दै नै ल्याइराखेको छु र चाहिँ त्यही सिलसिलामा कहिले राजनीतिक कुरा गरिन्छ, कहिले चाहिँ वैचारिक कुराहरू पनि आउँछन्, कहिले चाहिँ जुन अहिलेको यथार्थ रूपमा भइराखेका परिवेशका कुराहरू आउँछन्, कहिले अध्यात्मका कुराहरू आउँछन्, कहिले योग, यस्तै सारा कुराहरूलाई चाहिँ जोडेर नै अगाडि बढिराखेको हाम्रो जीवन र जगतका कुराहरूलाई उपाउने क्रममा मलाई आज एकजना चाहिँ बाहिर ओमनमा रहनुभएको साथीले एउटा प्रश्न गर्नुभएको थियो कि समस्या जस्तो नै उहाँले एउटा प्रश्न गर्नुभएको थियो। उहाँले के समस्या बताउनु भएको थियो भने, मेरो चाहिँ घरमा एकदमै समस्या छ, हर समय चाहिँ झगडा परिरहन्छ। अब यो झगडा परिराखेको अवस्थामा चाहिँ त्योबाट कसरी उम्किन सकिन्छ? अरू बाहिरको मान्छेसँग होइन, घरमा भएका आफ्नै घर परिवारसँग चाहिँ उहाँको सधैँ वार भइरहने, परि र वार, एकातिर परि अर्कातिर वार भइराखेको अवस्था र योबाट चाहिँ कसरी मुक्ति हुन सकिन्छ होइन भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। यो प्रश्नको उत्तर चाहिँ मैले खोज्दै जाने क्रममा, अध्ययन गर्दै जाने क्रममा उहाँलाई बुझाउनको लागि म यो चाहिँ एउटा कथाबाट सुरु गर्छु। कथा नैबाट हामीले चाहिँ बुझ्न असाध्यै सजिलो हुँदो रहेछ। यो गीतामा हामीले अध्ययन गर्दै जाने क्रममा पनि पाउँथ्यौँ। गीतामा अध्ययन गर्दै जाने क्रममा चाहिँ त्यहाँनिर जुन महाभारतको युद्ध छ, युद्धको क्रममा चाहिँ कृष्ण र अर्जुनको बारेमा चाहिँ म एउटा सानो तपाईँहरूलाई त्यहाँ भएको कथाको एउटा टुक्का भन्न चाहन्छु। त्यहाँनिर कृष्णले चाहिँ अर्जुनलाई, महाभारतको युद्ध चलिराखेको थियो। युद्ध चलिराखेको अवस्थामा उहाँको के हुन्छ त भन्दाखेरि अरू मान्छे होइन युद्ध चलिरहँदा 12औं 13औं दिन कति दिन भइसकेको हुन्छ, त्यहाँनिर चाहिँ उनीहरूको युद्ध चलिरहेको हुन्छ। अब अरू मर्दै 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 जान्छन् युद्धमा, आफ्ना नि मर्लान् अर्काका नि मर्लान्, खासै महत्त्व हुँदैन। तर एउटा समय यस्तो आउँछ कि जब अर्जुनले तीर चलाउँदै जान्छन्, जहाँ आफ्ना आफन्तहरू छन् अगाडि, आफन्तहरूलाई अरूलाई त मारियो मारियो, अब यी आफन्तहरूलाई चाहिँ कसरी मार्ने त भन्ने सिलसिलामा चाहिँ उनी एकदमै दुविधामा पर्छन्, एकदमै दुविधामा। अब के गर्ने, कसो गर्ने, यी आफन्तहरूलाई चाहिँ गोली हान्ने कि नहाल्ने अथवा चाहिँ तीर हान्ने कि नहान्ने, यो युद्धमा के गर्ने कसो गर्ने भनेर चाहिँ एकदमै अलमलमा पर्छन्। र चाहिँ कृष्णले भन्छन् त्यही बेलामा, उनले सम्झाउन थाल्छन् यसो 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 भनेर कुरा गर्दै जाने क्रममा उनको जुन त्यो आफन्त भन्ने मोह थियो, त्यो मोह त्यहाँबाट उनको हट्दै हटेन। कति कोसिस गर्छन् हटाउन सकेन र बिस्तारै उनले चाहिँ सम्झाउँदै जाने क्रममा उनले यसरी प्रस्तुत गर्दैछन् कि मोह उनको भङ्ग गर्नु छ, गर्नु पनि पर्छ। अब मोह भङ्ग नगरिकन हुँदैन, किनभने आफन्त भन्ने बित्तिकै आफन्तसँग त के जोडिएर आयो भन्दा मोह जोडिएर आयो। र चाहिँ हत्तपत्त मान्छेले आफन्तलाई चाहिँ मार्न सक्दैन, कि त शत्रु बन्नु पर्यो। यदि शत्रु कोही बन्छ भने उसलाई सिद्ध्याउनको लागि सजिलो हुन्छ, आफन्तलाई त सिद्ध्याउन सक्दैन। यही प्रसङ्गमा चाहिँ कृष्णले अर्जुनलाई चाहिँ कसरी उनलाई चाहिँ कन्भिन्स गर्छन् भने, ल मानौ ल तिम्रो ती आफन्त हुन्, ल मानौ आफन्त हुन्, तिमीले अहिले उनलाई गोली चलाउन सक्दैनौ, तर जब यो युद्धबाट एक त हामी हारिन्छ नै हारिन्छ, अर्को कुरा तिमीलाई आफन्त भन्दा यिनीहरूले आफन्तपन दिलाएका छन् त, यसरी प्रश्न गर्दै जान्छन्। जस्तै हामीले बजारबाट किनेर नुन लिएर आउँछौँ, यदि त्यो नुनमा नुनिलोपना छैन भने त्यो नुनको के काम, के अर्थ? त्यो नुन भएन, त्यो त शत्रु भयो। कोही आफन्त छन्, ती यदि आफन्त भन्दैमा आफन्त होइनन्, यदि उनीहरूमा आफन्तपना छैन भने आफ्नो भनेर उनीहरूको जुन आफ्नोपना हुन्छ अथवा आफन्तपन हुन्छ, त्यो छैन भने त्यो आफन्त होइन, त्यो त शत्रु हो। हरेक कुराका उनले उदाहरण दिँदै जान्छन् कि हरेक कुराको उदाहरणमा उनले भन्दै जान्छन्। यदि कपडा हो भने जाडो छेक्न पर्यो, यदि त्यो जाडो छेक्दैन भने त्यो के कपडा? यस्ता यावत कुराहरू उनले चाहिँ उदाहरण दिँदै प्रश्न पार्दै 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 जान्छन्। र यदि आफन्तपन हो भने आफन्तपन हुनुपर्छ, श्रीमती हो भने श्रीमतीपना हुनु पर्यो, श्रीमतीमा हुनुपर्ने यावत गुणहरू छन् भने त्यसलाई श्रीमती भन्न सकियो। या चाहिँ आफन्त भनेर जे जे हामीले ट्याग दिएका छौँ तिनीहरूमा आफन्तपना छ भने ती सधैँ आफन्तपना नै हुन्। आफन्तले कहिल्यै आफूलाई सिद्ध्याउँदैनन्, त्यसैले ती सधैँ आफन्त रहन्छन्। तर आफैलाई सिद्ध्याउने खालका आफन्तपनहरू हुन्छन् भने त्यसलाई आफन्तपन भनिँदैन, त्यसलाई शत्रु भनिन्छ। कति मजाले चाहिँ कृष्णले चाहिँ अर्जुनलाई सम्झाउँछन्, कति मजाले, एकदमै राम्रो कुरा हो नि। यदि कुनै पनि चिनीमा गुलियोपना छैन भने त्यसलाई के चिनी भन्ने? त्यो त चिनी होइन, त्यो त शत्रु। कति सजिलो है। फुलमा कुनै वासना छैन भने, फुलमा कुनै सुन्दरता छैन भने त के फुल? त्यो फुल होइन, त्यो त झार हो, त्यसको काम छैन। त्यसैले चाहिँ यसरी एकदम सहज रूपमा सम्झाइसके पछाडि अर्जुनले पनि विस्तार बुझ्न थाल्छन्। हो, यदि यो बाटो उम्किन साथ हामी युद्ध पनि हार्छौँ, युद्ध मात्रै हार्ने होइन, भोलि कसले सिद्ध्याउँछ त भन्दा मलाई चाहिँ यिनैले सिद्ध्याउँछन् भनेपछि अन्तत कन्भिन्स भएर कृष्णले कन्भिन्स गराइसके पछाडि त्यो युद्धमा चाहिँ अर्जुनले अन्तत ती आफन्त बनाउँदा मात्रै है, आफन्तपना नभएका र आफन्त बनाउँदा चाहिँ यी आफन्तपना नभएका मान्छेहरू आफ्ना होइनन् भनेर चाहिँ उनले त्यहाँ आफ्नो चाहिँ निशाना उनीहरूलाई बनाएर सिद्ध्याएका थिए। अन्तत उनीहरूले महाभारत युद्ध पनि जितेको देखिन्छ। त्यसैले यो पृथ्वी, यो चराचरमा बस्ने जे जति जीव जनावरहरू छन्, म मेरा मित्रलाई के भन्न चाहन्छु भने उनीहरूमा आफ्नोपना हुनु पर्यो। श्रीमती भनेर मात्रै पनि भएन, श्रीमतीपना उसमा छैन, जहिल्यै पनि आफ्नै विरुद्धमा खनिने र चाहिँ आफ्नोपना नदिने, तर सधैँ त्यही मान्छेलाई चाहिँ होइन धरतीमुनि पारेर आफू सधैँ ठुलो हुँ भन्ने खालका त्यस्ता खालका सोच विचार भएका तपाईँका श्रीमतीलाई चाहिँ तपाईँले चाहिँ सधैँ लिएर हिँड्नु राम्रो होइन। त्यसैले उहाँलाई उहाँको बाटो हिँड्नको लागि बाटो फुकाइदिनुहोस् र चाहिँ आफू आफ्नो बाटो हिँड्नको लागि तपाईँले बाटो फुकाउनुहोस्। तपाईँका लागि मेरो सल्लाह चाहिँ यो विष्णुले अर्जुनलाई दिएको जस्तै सल्लाह रहन्छ। त्यसैले आफ्नोपना नभएका चाहिँ आफन्तहरू छन् भने त्यस्तोबाट तपाईँ चाहिँ सधैँ टाढा बस्नु नै हुन्छ, किनभने ती तपाईँका लागि चाहिँ शत्रु बनेर आइरहेका हुन्छन्। त्यसैले उहाँहरूसँग नजिकिनुभन्दा तपाईँ आफ्नो बाटो लागेर उहाँहरूलाई आफ्नो बाटो लाग्न दिनु नै बेटर हुन्छ। त्यसैले मेरा आत्मीय मित्रलाई म के भन्छु भने तपाईँले त्यही गर्न सक्नुहुन्छ जसरी कृष्णले अर्जुनलाई चाहिँ यसरी है भनेर उनले सम्झाए र चाहिँ आफ्नोपना नभएकाहरू आफन्त होइनन् र चाहिँ श्रीमतीमा हुनुपर्ने गुण नभएकाहरू श्रीमती होइनन् भनेर यसरी चाहिँ महाभारतको युद्धबाट त्यो कथाबाट पनि के प्रश्न हुन्छ भने आफ्नोपना हुनुपर्छ, आफ्नोपना भएका आफ्नै हुन्, त्यो रगतकै नाता अथवा भावनाकै नाता हुनुपर्छ भन्ने छैन, तर चाहिँ आफ्नोपना नभएकाहरू ती सधैँ शत्रु नै हुन्छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यो लकडाउनको समयमा, बन्दाबन्दीको समयमा एउटा कोठाभित्र रहेर हरेक दिन हामीले गर्नुपर्ने क्रियाकलापहरूमा सधैँ क्रियाशील नै बन्नुपर्ने हुन्छ, दिमागलाई सधैँ एक्टिभेसन नै गर्नुपर्ने हुन्छ र चाहिँ यो समाजमा भएका केही कुराहरूलाई साथ सहयोग गर्नुपर्ने छ भने, यहाँका जीव जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई केही खानेकुरा दिनुपर्ने छ भने यो दिउँ। तपाईँ हामीले एक छाक नखाँदा केही फरक पर्दैन, तर एक छाक नहुँदा कसैको प्राण जाने अवस्था रहेको छ। त्यसैले यो बन्दाबन्दीको समयमा यो चाहिँ आज लगभग 30औं दिनको हाराहारीमा पुगिसकेको छ। यस्तो अवस्थामा सबैतिर सहयोगी बनौँ र चाहिँ त्यस्ता खालका अप्ठ्यारामा सहयोग गर्नु नै सबैभन्दा ठुलो चाहिँ हाम्रो धर्म, सबैभन्दा ठुलो चाहिँ आशीर्वाद उहाँहरूबाट पाइनेछ भन्दै तपाईँहरूलाई यो आजको बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैको जय होस्, नमस्कार।